हे राम
रे राम नाम जपेर, रे राम नाम जपेर पार गर्ने हो,
जिन्दगीको छैन
कहिले मर्ने हो।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो।
सबैले ताली बजाउँदै है, कहिले हो कहिले हो के थाहा। राम नाम जपेर
पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो,
हो नि। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ल एउटा भजनमा नाचौँ, जहिले जे जे भए पनि ज्ञानु। ल एउटा भजन श्रवण गराइदिनु होला।
आएका हामी हरि नाम जप्न, आएका हामी
हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर,
हो त।
जन्मिएपछि बिर्सन्छौँ सबै,
जन्मिएपछि बिर्सन्छौँ सबै,
हरिजी यो मायाको
हरिजी यो मायाको जालमा परेर।
कमाइ जति छोडी जान्छौँ,
छोडी जान्छौँ,
हरिजी किनै लानु छ र मरेर,
हरिजी किनै लानु छ र मरेर।
ज्ञान र भक्ति साथमा जाने,
ज्ञान र भक्ति साथमा जाने,
हरिजी राखौँ आज दिलमै भरेर,
हरिजी
राखौँ आज दिलमा भरेर।
जय हो।
सबै है नाच्नु।
ए त्यो बसन्तमा जसरी जान्छ,
त्यो बसन्तमा जसरी जान्छ,
हरिजी रुखका पात झरेर,
हरिजी रुखका पात झरेर,
त्यसरी नै हाम्रो जीवन जान्छ,
त्यसरी नै हाम्रो जीवन जान्छ,
हरिजी त्यो कलको जालमा परेर,
हरिजी त्यो कलको जालमा परेर।
जन्मदा देह कालिलो थियो,
जन्मदा देह कालिलो थियो,
हरिजी केही दिनमै भयो जवानी,
हरिजी केही दिनमै भयो जवानी।
दिनदिनै क्रमले हुनेछ बुढो,
दिनदिनै क्रमले हुनेछ बुढो,
हरिजी दिनै दिनै जान्छ जवानी,
हरिजी दिनै दिनै
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न, कर्मदेखि जालमा परेर, हरिजी कर्मदेखि जालमा परेर,
हरिजी हरिजी
मायाको जालमा परेर, हरिजी मायाको जालमा परेर।
लो भक्तवत्सल भगवान को।
भगवान श्री राम जटायुलाई उत्तम गति दिँदै पम्पा सरोवरमा जानु, सबरीसँग भेट गर्नु। कन्द वाल्मीकि रामायणमा मात्रै छ सबरीको धेरै प्रसङ्ग। यहाँ चाहिँ कन्दमूल फल खाई, भगवानलाई कन्दमूल खुवाइनु, उहाँ चाहिँ जुठो बाहिरको प्रसङ्ग आउँछ। यहाँ जे छ त्यही वर्णन। अनि सबरीले त्यस पछाडि भगवान श्री रामको चरण समाइन्। भगवानले भक्तिको बारेमा वर्णन गर्नुभयो। प्रथम भगति सन्त नकर सङ्गा, दूसरी रीति मम कथा प्रसङ्गा। पहिलो भगवानले भक्तिको बारेमा वर्णन गर्दा नवधा भक्तिमा मैले आफ्नो नवधा भक्ति मध्येमा भन्दछु, सबरीलाई भन्नुहुन्छ सावधानीपूर्वक सुन, मनमा धारण गर। पहिलो भक्ति हो सन्तहरूको सत्सङ्ग गर्नु। पहिलो चाहिँ कथा नै सुन्नु हो भक्ति, यहीँबाट प्राप्त हुँदो रहेछ। कथा सुन्नाले के हुन्छ भन्छ, पहिलो भक्ति हो। प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। दोस्रो चाहिँ के हो त भन्दा कथा प्रसंगा। दोस्रो पहिलो सन्तहरूको सङ्गत, दोस्रो भक्ति हो मेरो कथा प्रसङ्ग। तेस्रो अभिमान रहित गुरुका चरण कमलको सेवा गर्नु। चौथो भक्ति हो कपट छोडेर भगवानका गुण समूहहरूलाई ग्रहण गर्नु। पाँचौं भक्ति हो भगवानको मन्त्र सुदृढसँग जाप गर्नु। अब यस्तै यस्तै गरेर धेरै कुराहरू वर्णन गर्नुभयो। अनि पम्पा तालमा गइबक्सनुभयो। पम्पा तालमा पुगिसके पछाडि जब अगाडि बढ्नुभयो, पम्पा सरोवरदेखि मास्तिर एउटा डाँडो थियो, त्यो डाँडोमा सुग्रीव बस्ने, बालिका भाइ सुग्रीव। सक्न लागे मैले एकैछिन पर्खिनु होला। अब के अरे बालिका भाइ सुग्रीव बस्थे माथि डाँडामा। माथिबाट डाँडाबाट तल हेरे, हेर्दाखेरि त राम लक्ष्मण आएको देखे, सुन्दर सुन्दर। तर रावणलाई के अरे सुग्रीवलाई शङ्का लाग्यो, कतै मेरो दाइ बालीले फेरि मलाई मार्नको लागि झालझेल गरेर यो दुईटालाई यहाँ पठाएको त होइन। हनुमान र उहाँ बस्थे पम्पा सरोवरमाथि ऋषभमुख पर्वतदेखि उतापट्टि। अनि हनुमानलाई गएर भनेछन्, हनुमान जाऊ त तिमी बुझेर आऊ, तिमी गएर बुझेर आऊ भनेर। जब अब यसका साथसाथै हामी किष्किन्धा काण्डमा प्रवेश गर्दैछौँ। किष्किन्धा काण्डमा हामी प्रवेश गर्छौँ। अति सभित कह सुनु हनुमान, पुरुष जुगल बलो रूप निधान। धरिपट्टि रूप देखु ते जाई, कहे सुजाने जिय सयन बुझाई। तह रह सचिव सहित सुग्रीवा, आवत देखि अतुल बल शिवा। अनि हनुमानजी जानुभयो सिधै के गरेर बटुक रूप पधारी बटुक रूप धारण गरेर जानुभयो। को हुनुहुन्छ तपाईँहरू? मैले चिनिनँ नि श्याम र गोरु वर्णको भनेर भन्नुभयो। भगवानले सारा कुराहरू बताउनु भयो। पत्नी हरण भएको कुरो सुनाइसके पछाडि हनुमानजीले भन्नुभयो, प्रभु यो ऋष्यमुख पर्वतमा माथि चम्पर सरोवरदेखि मासतिर एकजना सुग्रीव रहन्छन्, बालीले धेरै दुःख दिएको छु, दाजुले नै खेदाएको छु र आफ्नी पत्नी हरण गरेर ऊ भाइकी पत्नीसँग बसेको छ, दाजुले भाइकी पत्नी हरण गरेर लिएर गएको छ। एकचोटि हिँड्नुहोस् न, उहाँसँग मित्रताका सोच्छु र तपाईँ सीता खोजको लागि सजिलो हुनेछ भनेर भन्दा लक्ष्मणलाई कता कता डर लागिरहेको थियो अरे। श्रीरामले आदेश दिनुभयो। अनि लक्ष्मणलाई डर लाग्यो अरे, यत्रो बटुको रूप धारण गरेको छ, कसरी लिएर जान सक्छु त्यो माथि टाकुरामा भन्दा हनुमानजीले आफ्नो रूपलाई अब बढाइदिनु भयो, ठुलो रूप बनाउनु भयो। पुनः धीरज धरी अस्तुति किन्नी। अनि मैले बाँदर बुद्धि भएकोले हजुरहरूलाई चिन्न सकिनँ प्रभु भनेर ठुलो रूप बनाउनु भयो। ठुलो रूप बनाएर हिँड्नुहोस् प्रभु भनेर त्यस पछाडि एक एकतिर यहाँ एकतिर रामले अर्कोतिर लक्ष्मणले पकड्न लगाउनु भयो। हनुमानले जय श्री राम गरेर उडेर लिएर जानुभयो, सुइँ उडाएर लगेर माथि ऋष्यमुख पर्वतमा लगेर राखिदिनु भयो। बोलो हनुमन्तलाल भगवानको हनुमन्तलाल भगवानको।
जय हो, जय हो।
लक्ष्मण के अरे सुग्रीवको अगाडि पुर्याइदिनु भयो। सुग्रीवले देखेर चरण समाए, प्रभु मेरो सम्पूर्ण कुराहरू कहानीहरू सुनाए, मेरो दाईले नि यो गति बनाएको छ, आज हजुरको दर्शन भयो प्रभु। तर अनि भगवान श्री रामले भन्नुभयो, किन तिम्रो दाईले पत्नी खोज्यो, के कारण भनेर भन्दा प्रभु बाली र म दाजुभाइ हो। हेर्नुहोस् है के कारणले हो, यथार्थ कुरो बुझ्नुहोस् यहाँ जे छ। प्रभु हामी एकपल्ट हाम्रो गाउँमा मय दानवका एउटा पुत्र थिए, उसले मायाको रचना गर्यो, आधा रातमा नगरको मुख्यद्वारमा आएर गाली गर्यो। अनि बालीले शत्रुको बल गालीलाई सहन नसकेर दौड्यो, उसलाई देखेर मायावी त्यो भागी गयो। म पनि दाजुसँगै दौडेँ।
किन हामी दाजुभाइ त्यहाँ सँगै बस्थ्यौँ र दाजु राति नै तरबार लिएर दौडिसके पछाडि म पनि तरबार लिएर दौडेँ। अनि त्यस पछाडि त्यो मायावी मयपुत्र दानवको त्यो पुत्र मायावी गुफामा गएर प्रवेश गर्यो। अनि मेरो दाजुले भन्नुभयो, भाइ बालीले भन्यो, सुग्रीव भन्नुहुन्छ, मेरो दाई बालीले भन्यो, भाइ तिमी यहाँ बस्दै गर है, म भित्र यो शत्रुलाई खोजेर मारेर आउँछु, तर एउटा कुरो 15 दिनसम्म मेरो प्रतीक्षा गर्नु, 15 दिन पछाडि म आइनँ भने चाहिँ फर्किनु फेरि मलाई नखोज्नु नि अब, बुझ्यौ, तिमी जानु फर्केर गर्नु, राज्यमा जानु भनेर भनेको थियो। अब भगवान श्रीरामलाई सुग्रीवजी भन्नुहुन्छ, मेरो दाजु 15 दिन त के मास दिवस तह रहे हो खरारी, निसरी रुधिर तार तह भारी। खरारी भनेका छन्, कस्तो राम्रो शब्द प्रयोग गरे, कृष्ण मुरारी हामी भन्छौँ नि, रामलाई खरारी भनिन्छ, शिवलाई त्रिपुरारी भनिन्छ। विचार गर्नु होला, श्री कृष्ण मुरारी, शिव त्रिपुरारी, भगवान श्रीराम खरारी, खरका शत्रु खरारी, त्यसरी है। मास दिवस तह रहे हो खरारी, निसरी रुधिर धाए तह भारी। 15 दिन मेरो दाइले बस्नु भनेको थियो, म एक महिनासम्म त्यो गुफामा बसेँ, मेरो दाइ निस्किनु भएन, गुफाबाट रगतहरू बग्न थाल्यो। ला मेरो दाजुलाई त कसैले मार्यो, अब म त फर्केर जानुपर्छ भनेर मैले त्यो दाजु निस्किने त्यो पसेको पुवाल थियो, त्यहाँ एउटा ठुलो ढुङ्गो राखिदिएँ। ठुलो ढुङ्गो राखेर म फर्किएँ, किन भन्दा पछि फेरि त्यही मायावी आएर मलाई आक्रमण नगरोस् भनेर मैले त्यो ढुङ्गा राखेर बाहिर निस्किएको। तर खास के भयो त, अब मैले सम्झेँ यतापट्टि आएर मेरा मन्त्रीहरूले भने अब राज्य गर्नुपर्छ भनेर मलाई राजा बनाए। मलाई के गरे, राजा बनाए। किन राजा बेगर त अराजकता फैलिन्छ। अनि त्यस पछाडि मैले मानेको थिइनँ, दाजु पछि आउनुहुन्छ होला भन्दा होइन, त्यस्तो हुँदैन, तिमी राज्य बनिनुपर्छ भनेर सबैले मलाई आज त्यो राज्यको लोभले होइन, मन्त्रीहरूको इच्छाले म त्यो राज्यमा बस्न थालेँ। अनि एक महिना पछाडि मेरो पछाडि भए पछाडि दाई फर्केर आउनुभयो, भाइ राजा भएको छ अरे भनेको सुन्दाखेरि अत्यन्त मेरो दाईले म प्रति आक्रमण गरेर मलाई खेदाएर मेरै स्त्रीलाई पनि आज उसले आफ्नो कब्जामा लगेर राखेको छ। प्रभु, उसको डरले म यहाँ आएर बसेको छु पम्पा सरोवरमा। मेरो दाई पम्पा सरोवरमा आउन सक्दैन बाली, मतङ्ग ऋषिले श्राप दिनुभएको छ, यहाँ आउन नसक्ने भएको हुनाले म यहाँ साप बस आवत नाही, तदपि सभित रह्यौ मन माही, सुनि सेवक दुख दीन दयाला, फरै उठी के द्विज भुजा विशाला। हे प्रभु, यस कारणले गर्दा म भयभीत छु, म सेवक जानेर हजुरले मलाई रक्षा गर्नुहोस् भनेर भन्दा अब भगवान श्रीरामले तुरुन्त बाण निकाल्नुभयो, भाइकी पत्नीलाई हरण गरेर बस्ने यही पापी बाली तँलाई म छोड्दिनँ भनेर बाण निकाल्नु भएको थियो। त्यतिखेरै उनले भने, प्रभु यसरी सम्भव हुँदैन, मेरो दाइ त्यति सजिलै मर्दैन भन्यो उनले, सुग्रीवले। किन भनेर भन्दा इन्द्रले एउटा माला दिएका छन्, जबसम्म यो माला कसैले खोज्न सक्दैन, उसलाई कसैले मार्न सक्दैन। ऊ त्यो सातवटा वृक्ष, ऊ त्यो सातवटा सालका वृक्ष छन् नि, त्यो सातवटा सालका वृक्षलाई जसले एउटै बाणले छेड्न सक्दछ त्यसैलाई नै मेरो दाइले मार्न सक्छ भन्दा भगवान श्रीरामले लक्ष्मणलाई इसारा गर्नुभयो। लक्ष्मणले अङ्गुठा के दबाइदिएका थिए, सातवटा वृक्षहरू प्राकट्य भए। सातवटा वृक्षको साथसाथमा त्यो सर्प, एउटा सर्प पनि प्राकट्य भयो। भगवान श्रीरामले भन्नुभयो, को सर्पराज तिमी भन्दा प्रभु म बालीले सातवटा फल, केही फल खान खोजेको थियो, मलाई धेरै भोक लागेको हुनाले मैले त्यसको फल सर्पको रूपमा धारण गरेको थिएँ। बालीले मलाई श्राप दिएको सातवटा वृक्ष हुनु परोस् भनेर सातवटा फल खाएको हुनाले सातवटा वृक्ष हुनु परोस् भनेर श्राप दिएको हुनाले मेरो भगवान आज सातवटा वृक्ष भएर बसेको, मलाई हजुरले जीवन मुक्त गराइदिनु भयो त्यस बालीको श्रापबाट। अब म हजुरको के काम गर्न सक्छु मलाई भनी बक्सनुहोस् भन्दा भगवान श्रीरामले भन्नुभयो, जाऊ तिमीले एउटा काम गर्नु। के भन्दा इन्द्रले बालीलाई दिएको माला तिमीले सर्पको रूप धारण गरेर हटाइदिनु त्यहाँबाट, बस काम भइहाल्यो। इन्द्रले बालीलाई दिएको माला त्यो पनि हरण हुने। सातवटा ती जुन रुख पलाएका थिए भगवान श्रीरामले एक तनक बाण निकाल्नुभयो। बाण निकालेर सातवटा सालका रुखलाई फेर हान्नुभएको थियो। एकैचोटि छटछट गरेर सातवटा सालका वृक्षहरू एकैचोटि छेडिएर गए श्री रामचन्द्र भगवानको। अनि त्यस पछाडि अब सुग्रीवलाई विश्वास भयो रामले मेरो दाइलाई वध गर्नुहुने रहेछ, ढुक्क भयो, युद्धको लागि गए सकेनन्। भगवानले पुष्पको लक्ष्मणले जयमाला लगाइदिनु भयो। दाजुभाइ उस्तै उस्तै थिए, अनुहार त बेग्ला बेग्लै थिएन, को हो को हो नि भरे बालीले हान्ने साटो र उतापट्टि सुग्रीवलाई लाग्यो भने जयमाला लगाइदिनु भयो। भोलिपल्ट युद्ध सुरु भयो। अनि धर्म युद्धको लागि गए सुग्रीव। भगवान श्रीराम एउटा वृक्षको आडमा जानुभयो, बालीलाई परबाट लुकेर मेरो भगवान त्यस पछाडि भगवान श्री रामले कानसम्म बाण तन्काउनु भयो। अनि त्यस पछाडि श्यामगत शिर जटा बनाए, अरू नयन सर चाप चढाए, धनुष चढाएर भगवान श्री रामले बाण प्रहार गर्नुभयो। त्यो प्रभुले हानेको बाण उसको छातीमा लाग्यो। छातीमा लागेर धडामले पृथ्वीमा लड्यो। लड्ने बेलामा उसले श्रीरामलाई देख्यो र उसले आँखाभरि आँसु बरबर झार्दै भन्यो, भगवान धर्मको रक्षाको लागि अवतार हुने तपाईँ पुराण पुरुषोत्तम भगवान, हे गोसाई मारे मोही व्याधि कि नाइ, मलाई एउटा ब्याधा जस्तै गरेर तपाईँले लुकेर मार्नुभयो, यो अधर्म भएन? रामको धर्म यही हो, तपाईँले लुकेर मलाई मार्नुभयो। मे भेरी सुग्रीव प्यारा, हामी दाजुभाइ, म चाहिँ तपाईँको लागि बैरी कसरी भएँ अनि मेरो भाइ तपाईँको लागि सुग्रीव प्यारो कसरी भए, यो जान्ने इच्छा छ। अवगुण कवन नाथ मोही मारा, मेरो अवगुण के हो यति भनिदिनुहोस्। यति भनिदिनु भएर म मरेँ भने मलाई ढुक्क हुन्छ भन्दा भगवान श्रीरामले भन्नुभयो, अनुज बधु भगिनी सुत नारी, अनुज बधु भगिनी सुत नारी, सुनो सठ कन्या समय चारी, सुनो सठ कन्या समय चारी,
इन्हीं को दृष्टि बिलोकई जोई, इन्हीं की दृष्टि बिलोकई जोई,
किन मार्नुभयो? बालीलाई ताहि बदे कछु पाप न होई, ताहि बदे कछु पाप न होई। बालीले सोध्यो नि त, तपाईँले अधर्म गर्नुभयो, तपाईँको धर्म रक्षाको लागि अवतार भएको, मैले के गल्ती गरेको थिएँ र मलाई बाण हान्नुभयो भनेर भन्दा भगवान श्री रामले भन्नुभयो, तिमीलाई मार्नुको कारण यो छ, यो भरतको राज्य हो। के गरेँ त मैले भनेर भन्दा अनुज वधु भगिनी सुत नारी, श्री रामले भन्नुभयो सुन, आफ्नो भाइकी स्त्रीलाई जसले राख्छ अनि बहिनीलाई अनि छोराको बुहारीलाई अनि कन्यालाई, यी चारमा जसले कुदृष्टि राख्छ, नराम्रो व्यवहार गर्छ, आफ्नो बनाउँछ भने यिनीहरूलाई जोसुकै होस् खराब दृष्टिले हेर्छ भने उनीहरूलाई मार्दाखेरि पाप लाग्दैन भनेको छ। तिमीले यही गर्यौ, भाइकी पत्नी किन राख्यौ? ल उसले बालीले थाहा पाए, प्रभु मलाई थाहा छ म तपाईँसँग जित्न सक्दिनँ, ठिकै छ। भगवान्ले सुमसुम्याउनु भयो र भन्नुभएछ बालीलाई, के तिमीलाई राम्रो बनाइदिउँ त, अचल गराइदिउँ, अमल गराइदिउँ? हेर्नुहोस् यहाँ के भन्नुभयो, यहाँ हामी कुरो बुझ्दैनौँ। रामले अधर्म गरे भनेको छ। अचल करू ते तनु राखौ पान, तिमी भन्छौ भने तिम्रो प्राण अझै पनि जाँदैन। अनि बाली कहा सुनु कृपा निदान, बालीले भन्यो प्रभु अब मलाई बाँच्न छैन। किन मलाई बाँच्नु छैन? बालीले भने किनभने जन्म जन्म मुनि जतनो कराए, जन्म जन्म मुनि जतनो कराए, अन्त राम कहीं आवत नाही, अन्त राम कहीं आवत नाही।
जास राम बल
शंकर
कासी, ओ जास राम बल शंकर कासी,
देत सबहि सम गति अविनाशी,
देत सबहि सम गति अविनाशी।
हे प्रभु अब मलाई बाँच्नु छैन, बाँच्ने इच्छा छ भन्दा बालीले के भने, अब मलाई बाँच्ने इच्छा छैन प्रभु। किन? जसको मुखबाट राम नाम निस्किँदैन कहिले पनि, आज रामको काखमा बस्न पाएको छ, अब म किन बाँच्नु प्रभु? काशीमा शिवजीले जसलाई राम नाम मन्त्र दिएर मुक्ति दिनुहुन्छ उसैलाई मैले भेट गर्न पाएको छु, अब मलाई बाँच्ने इच्छा छैन भनेर भगवानकै अगाडि ममलोचन गोचर उनले के गरे त भन्दा प्राण त्याग गरे। स्तुति वन्दना गर्दै त्यस पछाडि सुग्रीवलाई राज्य, अङ्गदलाई पुनः युवराजको पदमा अभिषिक्त गरिदिनु भयो भगवानले। अब प्रसङ्ग अगाडि बढ्छ भक्तजन, कति छन् नि कथाहरू। सुग्रीवलाई राज्य, अङ्गदलाई युवराजको पद दिइसके पछाडि विभिन्न ऋतुहरूको वर्णन आउँछ अगाडि। अनि हनुमानलाई विशेष भगवानको कृपा यहाँ भइरहेको हुन्छ। माथि रहँदा एकचोटि सुग्रीवले बिर्से, हनुमान भगवान श्री राम रिसाउनु भएको थियो, तर हनुमानले फेरि सम्झाए, सुग्रीवले राज्य पाएर हामीलाई बिर्स्यो, यसलाई मार्छु भनेर भगवानले भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि अब थोरै प्रसङ्ग छ है। त्यस पछाडि हनुमानजीले गएर सम्झाउनु भयो, फेरि प्रसङ्ग फेरि फर्केर आउनुभयो।
अनि त्यस पछाडि सम्पत्तिसँग पनि भेट भयो जो जटायुका दाजुको रूपमा थिए। र यस पछाडि यहाँनिर जाम्बवान पनि आइपुगिसकेका हुन्छन् यहीँनिर। र त्यस पछाडि अब रावणले सीतालाई हरण गरेर लिएर गएको छ कहाँ? समुद्रको पारी। त्यस पछाडि जाम्बवानले भन्नुभयो अब को जाने त, को जाने यो समुद्र पारी, को जाने को जाने भनेर चर्चा भइरहेको बेला जाम्बवानले सम्झाउनु भयो, पवन तनय बल पवन समाना, बुद्धि विवेक विज्ञान निधाना। किन जाम्बवानले भन्नुभयो हनुमानजीसँग, हनुमान बलवान सुन, तिमी यसरी किन चुपचाप बसेका छौ? तिमी त पवनका पुत्र हौ, शङ्करका 11औं कला एकादश रुद्रको एउटा कला हौ तिमी। त्यसो भएको हुनाले तिमी बुद्धि विवेक विज्ञानका खानी हो, ज्ञान होइन, बल बुद्धि विवेक देहो यसका खानी हो। जाऊ सुन तही भय हो पर्वतकार, तिमी जाऊ, सानोमा सानो ठुलोमा ठुलो हुन सक्छौ, तिमी जानुपर्छ भनेर रावण सीता खोजको लागि जानुपर्छ भनेर फर्केर आउनुभयो भगवान श्री राम। त्यसपछि हनुमान रामसँग आउनुभयो र रामसँग आए पछाडि आज्ञा लिनुहुन्छ, प्रभु अब मलाई केही चिन्ह दिनुहोस्, म लङ्का गएर सीताको खोजीलाई के कस्तो गरेको छ रावणले पत्तो पाएर आउँछु भनेर भन्नुभयो। र यसका साथसाथै किष्किन्धा काण्ड समाप्त। अब हामी लाग्दैछौँ सुन्दरकाण्डमा। सुन्दरकाण्ड के हो यो मात्रै म बुझाउँछु, कथावाचनलाई यति नै। भोलि हाम्रो अब त सिर्फ रावण वध अनि राम भगवान आएर राज्याभिषेक कथा पनि अब सकियो। अब साथसाथमा सुन्दरकाण्ड अनि सुन्दरकाण्ड पछाडि लङ्काकाण्डमा लङ्कामा रावण विध्वंस अनि उत्तरकाण्डमा भगवान श्री रामको राज्याभिषेक पुनश्च समाप्त हुन्छ। र जीव र ईश्वरको मिलन हो। जसको काण्ड सुन्दर छ, जीवन जसको भक्तिमय छ भने सीता अशोक वाटिकामा भेटिनुहुन्छ। सुन्दरकाण्ड सबैभन्दा धेरै पाठ हुने काण्ड भनेको सुन्दरकाण्ड हो। तपाईँले कुनै पनि काम गर्न आँट्दै हुनुहुन्छ भने सुन्दरकाण्ड पाठ गरेर काम सुरु गर्नुहोस्, कहिले विपत्ति आउँदैन, कहिले घाटा लाग्दैन। सुन्दरकाण्डमा त्यति धेरै शक्ति छ। यो पाठ गर्दाखेरि कालो कपडा लाएर चाहिँ पाठ गर्नु हुँदैन, हरियो कपडा लाउनु हुँदैन। यो सुन्दरकाण्डको प्रभाव चाहनुहुन्छ भने तपाईँहरूले मात्र एउटै काम गर्नुपर्छ भोलि के भन्दा या त पहेँलो या त रातो या त ठिक्क सेतो, धेरै सेतो पनि होइन, रातो र पहेँलो कपडा लाएर तपाईँले पाठ गर्नुभयो भने यसले चाँडै सफलता दिनेछ। र यो सुन्दरकाण्ड यो काण्ड पढ्नाले नै जसको जीवन नै सुन्दर हुन्छ, प्रसन्न रहन्छ। मुद्दा अनेक प्रकारका विवादहरूमा झैँझेलाउन परिरहेको छ भने सुन्दरकाण्ड आफू पाठ गर्ने, आफू भएन भने ब्राह्मणहरूलाई पाठ गराउने। जम्मा 60वटा दोहा छन्, जान्ने मान्छेले पाठ गर्दा चाहिँ 1 घन्टा लाग्छ। अझै छिटो पाठ गर्न थाल्नुभयो भने 40 देखि 45 मिनटमा पनि सकिन्छ, होइन? सरस्वती पढ्दै जाँदा होइन। तपाईँले एकै दिनमा पाठ गर्न सक्नु भएन भने शनिबार मङ्गलबार पाठ गर्ने गर्नुहोस्। सुन्दरकाण्डको धेरै ठुलो शक्ति छ। सुन्दरकाण्डको बदलामा अझै त हनुमान चालिसा पनि छ, तर सुन्दरकाण्ड भनेको पूर्ण हो, धेरै ठुलो प्रभाव छ सुन्दरकाण्डको। तर पाठ गर्दाखेरि बिहान 12 बजेदेखि उता पाठ गर्नु हुँदैन, दिउँसो फेरि बेलुका 4-5 बजेदेखि दिउँसो पाठ गर्नु हुँदैन। आफूले पाठ लाउने हो भने या त बिहान कति दिनमा 5वटा सक्नुहुन्छ 5वटै गर्नुहोस्, अथवा शनिबारका दिन म 5वटा पाठ गर्छु भन्नुहोस्, होइन? त्यो पनि तपाईँले अर्को शनिबार 5वटा गर्छु भनेर पनि तपाईँले सङ्कल्प लिन सक्नुहुन्छ। अलिकति चना राख्नुहोस् त्यहाँ, अलिकति सक्खर राख्नुहोस्। आज मैले पाठ गरेको ठाउँमा हनुमान आउनुहुन्छ, यो भाव गरेर गर्नुभयो भने जीवनमा सफलता मिल्छ। आउनुहोस् अब एक दुईवटा गाउँ यो अतुलित बलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनाम् अग्रगण्यं
गगनकृशानं ज्ञानिनामग्रगण्यं सकल गुणैराणां वानराणामधीशं रघुपति वातजातं नमामि।
वानराणां रघुपति प्रिय भक्तं 5-7वटा गाउँ है, कति मिठो छ है त, 5-7वटा गाउँ।
जामवंत के वचन सुहाए, जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए, सुनि हनुमंत हृदय अति भाए, तब लगे मोहि परखेहु तुम भाई, तब लगे मोहि परखेहु तुम भाई, सही दुख कंद मूल फल खाए, सही दुख कंद मूल फल खाए। जब लगी आप सीताई देखी, जब लगी आप सीताई देखी, होई काज मोहि हरष
यो सुन्दरकाण्ड है।
सिन्धु तीर एक उदर सुंदर, कौतुक कुदि चढ़े उनका, कौतुक कुदि चढ़े उनका। ओ बार बार रघुबीर संभारे, ओ बार बार रघुबीर संभारे, करके पवन तनय बल भारे, करके पवन तनय बल भारे। जय कर चरण ते हनुमंता, जय कर चरण ते हनुमंता, चले उसका पाताल तुरंता, चले उसका पाताल तुरंता। जिमि अमोघ रघुपति कर बाना, जिमि अमोघ रघुपति कर बाना, चलो हनुमान, यही भांति चलो हनुमान।
यही भांति ओ
जननी रघुपति दूत बेचारे, जननी रघुपति दूत बेचारे, मैंने नाथ होई समहारी, मैंने नाथ होई समहारी।
सुन्दरकाण्ड कस्तो मजा छ पाठ गर्न। सुरुमा भन्न खोजेको यो हो, यहाँ के भन्नुहुन्छ, हर्षले प्रसन्न भएर हनुमानजी उठ्नुभयो, खुसी भएर जानुभयो अनि काम सफल भयो। कसरी जानुभयो? कथा प्रसङ्ग थोरै छ, एउटा प्रसङ्ग सुनाइहाल्छु। सुरसा आईमाथि सर्पहरूकी आमालाई पठाएका थिए देवताहरूले, हनुमानले यो कार्य गर्न सक्छन् कि सक्दैनन् भनेर। उसले जति जति हनुमानजी ठुलो हुनुभयो उति उति ठुलो रूप बनाई। तब तब भगवान श्री हनुमानजीले यो कुरो थाहा पाएर अति लघु रूप पवन सुत लिन, भगवानले सानै सानो मच्छर जस्तो रूप लिनुभयो। सुरसाको मुखमा प्रवेश गर्नुभयो, फेरि निस्किनुभयो। सुरसा नै प्रसन्न भई देवताहरूले हनुमानको पुष्पवृष्टि गरे। अब रावणको अन्त्य हुँदैछ, किनभने हनुमानको प्रभाव थाहा पाइसकेका थिए। अनि हनुमानजी साँझमा पुग्नुभयो। अनि साँझमा पुग्नुभयो, पुगिसक्नु भएको थियो। निशिचर एक सिन्धु महरही, त्यहाँ निशिचर रहन्थे। भगवानले उसलाई कुट्नुभयो। त्यस पछाडि अगाडि बढ्नुभयो। लामखुट्टे समान जहाँ जति हनुमानजी बस्नुभयो नि, मसक समान रूप कपिधरी, अनि सानो रूप धारण गरेर लङ्कामा प्रवेश गर्नुभयो। रावणको हेर्नुहोस् न सुरक्षा व्यवस्था, मच्छरको जस्तो रूप धारण गरेर लङ्किनी नाम गरेकी राक्षसी बस्थे। कस्तो यसको व्यवस्थापन पढाएको थियो। कोही पनि एउटा मच्छर पनि छिरो भने लङ्किनीले भेट्थे। लङ्किनीले देखि, ऐ बाँदर कहाँ हिँडेको त, मलाई नसोधिकन पस्न पाउँछस् भनेर सोधेको मात्रै थिए। हनुमानजीले भन्नुभयो। त्यस पछाडि मुठीका एक महाकपि हानी, एक मुठी दिनुभएको थियो लङ्किनीलाई, राममा हान्नु भएको थियो। रुधिर बमत धरनी धनमनी, एकचोटि रगत बगाउँदै ढनमन्नी अरे त्यहाँ हनुमानको मुठी खाएर प्रणाम गरी चुपचाप लागे। हनुमानजी जानुभयो कहाँ? रावण सुतेको ठाउँमा। सीतालाई देख्नु भएन। भोलिपल्ट हेर्नुभयो सीतालाई देख्नु भएन। अर्को घरमा हाम फाल्नुभयो। किन हाम फाल्नुभयो? मन्दिर देख्नुभयो। अरे वाह, तुलसीको मोठ देख्नु भएछ। रावणको लङ्का नगरीमा एउटै मात्रै घरमा तुलसीको मोठ थियो, एउटै मात्रै घरमा मन्दिर देख्नुभयो अरे। कसको? विभीषणको घरमा। मस्त मैले अस्ति भनिसकेँ, एकचोटि सम्झाउँ त। किन रामको नाम लिन्छस् भनेर भन्दा राम माने रावण, माने मन्दोदरी। म त दाजु भाउजूको पूजा गर्छु, तँलाई छुट दिएको थियो नि त, त्यसैले तुलसीको मोठमा पनि रामै राम लेख्नु भएको थियो। अहिले पनि हामी तुलसीको मोठ लायौँ भने रामको नाम लेख्छौँ नि। विभीषणको घरमा तुलसीको मोठमा रामको नाम लेखेको थियो। ल हेर्नुहोस्, त्यस पछाडि थाहा छ के भयो? अनि हनुमानजी जानुभयो। गयौँ दशानन मन्दिरमाई, दशाननको घरको दक्षिणपट्टि विचित्र कहीँ जात सुनाई, भवन एक पनि देख सुहावा, हरि मन्दिर त भित्र बनावा। भित्र त हरिको मन्दिर छ, वाह कसको घर रहेछ? राति लुक्दै लुक्दै जानुभयो। रुक्दै रुक्दै जाँदाखेरि त एकजना सुतिरहेका थिए, उनको मुखमा के शब्द आइरहेको थियो? राम राम त्यही सुमिरन किन्न, राम राम शब्द आइरहेको थियो। हनुमान र विभीषण जुरुक्क उठ्नुभयो, संवाद भयो। सुन पवन सुत रहन हमारी जिमी दशा न जाउँ। अनि सोध्नु भएको छ हनुमानजीले, तिमी कसरी रहन्छौ यी दुष्टहरूको अगाडि एउटा भक्ति हरिमन्दिर बनाएर तुलसीको मोठ बनाएर कसरी रहन्छौ विभीषण भन्दा विभीषणले भने, हे पवनपुत्र, म यसरी नै रहन्छु, जसरी 32वटा दाँतको बिचमा जिब्रो बस्छ त्यसरी नै म पनि यहाँ बसेको छु, बार बार जोगिएर बसेको छु। म अनाथलाई रघुकुलका सूर्यमणि श्री रामले मलाई स्वीकार गरिबक्सन्छ, कस्तो कुरो।
म त तामस हुँ, राक्षसी हुँ, मलाई रामले कहिले स्वीकार गरिबक्सन्छ भनेर भन्दा हनुमानजीले भन्नुभयो, प्रातले जो नाम हमारा त्यही दिन ताहिन मिलै आहारा। म जस्तो व्यक्तिलाई, म जस्तो हनुमान बाँदरलाई त रामले स्वीकार गर्नुभयो भने तिमी के कुरा गर्छौ? रामले तिमीलाई स्वीकार गर्नुहुनेछ। सम्पूर्ण कुराहरू बताइदिए। अशोक वाटिकामा लगेर राखेको छ। रावणले यति एउटा कुरो चाहिँ चाहेको छ, के भन्दा सीताले उसले जबरजस्ती उसलाई सीताले इच्छाले हेरुन् भनेर दिनै पछि जान्छ, सीतालाई भेट्छ, आउँछ फर्केर, हात लगाएको छैन, अशोक वाटिकामा राखेको छ, त्यहाँ राक्षसीहरू छन्, आफ्नै तरिकाले व्यवस्था गरेको छ। तर रावण यो चाहन्छ सीता आज मलाई एकचोटि हेर्देऊ मात्रै भन्छ। सीताले एकचोटि पनि हेरेको थिएनन्। यही हो प्रश्न। प्रेमले हेर्नु पर्यो नि, कुदृष्टि राखेर सीताले हेरेको थिएनन्। ठाडो पारेर रावणलाई त्यही रातमा गयो, भोलिपल्ट बिहान गयो राक्षसीहरूको साथमा, सीतालाई नराम्रो नराम्रो बोली वचन बन्यो। त्यस पछाडि भगवान श्री पवनपुत्र हनुमानजी सिधै जानुभयो। एकान्तमा गएर जो रावण गइसके पछाडि अनेक प्रकारका कुराकानीहरू गुणानुवादहरू गर्नुभयो। त्रिजटासँगको प्रसङ्ग छ, संवाद छ। हनुमानजीले राम नामका गुणानुवादहरू गाउन थाल्नुभयो। सीताले बोलाउनु भएन, राम नाम इङ्गित गरेको मुद्रिका झार्नुभयो। सीता देखेर छक्क पर्नुभयो। को रामचन्द्र गुण भएर लागा, सुन तै सीता कर दुःख भागा। सीताजीको दुःख भाग्यो औँठी देखेर राम गुणानुवाद गाएर हनुमानजीलाई बोलाउनु भयो। सीता आउनुभयो। राम अनि को हौ तिमी भनेर भन्दा त्यस पछाडि हनुमानजीले भन्नुभयो, राम दूत में मातु जानकी, सत्य शपथ करुण निधान की, यह मुद्रिका मातु में आनी दिन्ही राम तुम कह सही सावधान। यो मुद्रिका पठाउनु भएको छ। सारा हामी बानर सेनाहरू हजुरलाई खोजिरहेका छौँ, राम हजुरको वियोगमा हुनुहुन्छ। सारा प्रसङ्गहरू सुनाइसके पछाडि हे नाथ, अब त्यस पछाडि भगवान हनुमानजी केही समय बस्नुभयो। आमा मलाई त साह्रै भोक लागेको छ, के गरौँ भनेर भन्दा जङ्गलमा फलहरू छन्, फल खान जानुभयो। यति खुसी हुनुभयो, अजर अमर हुने, अजर अमर गुण निधन सुत हो तिमी अजर अमर हुनु परोस् भनेर वरदान दिनुभयो। त्यस पछाडि फल खान जानुभएको थियो। फल खाँदै रुख लडाउँदै, फल खाँदै रुख लडाउँदै गर्नुभयो। रावणको छोरो अक्षय कुमारले थाहा पाएर आयो। भगवान हनुमानजीले एक मुठी दिनुभएको थियो। रावणको छोरो अक्षय कुमार गोविन्दाय नमो नमः। जेठो छोरो आयो मेघनाथ। रावणले भनेको थियो मार्न चाहिँ नमारे, त्यसलाई बाँधेर लिएर आइज, त्यसको मुख हेर्नु पर्यो। हस् गयो, चारतिरका मायावी जालहरू पकडेर रावणको अर्को जेठो छोरो मेघनाथले हनुमानलाई पकडेर सभामा उपस्थित गराइयो। ओए रावणले सभामा उपस्थित गराएपछि ओए बाँदर तँ यहाँ आएर किन फल खाएको भन्दा भोक लागेको फल खाएँ, मैले के बिराएँ? जङ्गलका फल खायौँ फल प्रभु लागि भोका कवि सुजा स्वभाव त्यही तोरौँ रोका सबके दोह परम प्रिय। सबैलाई देह प्राण प्यारो हुन्छ, मर्न लागेको थिएँ भोक लाग्यो, को हौ तिमी भनेर भन्दा म रामको दूत हुँ। त्यसो भएको हुनाले अनि तैँले मेरो पुत्रलाई किन मारिस् भनेछ। तिम्रो पुत्रले मलाई मार्न खोज्यो, मैले तिम्रो पुत्रलाई मारेँ, मैले के बिराएँ? हेर्नुहोस् न हनुमानको जब तिम्रो छोरोले पहिले त आएको अनि मैले पहिले हात लगाएको हो र, तिम्रो छोरो आयो मैले दिएँ मरो। ए को होस् त भनेर रामको दूत, ए तँलाई मार्नु पर्यो भनेर भन्दा त्यही विभीषणले आएर भन्नुभयो, ना तपाईँले के गर्न आँट्नु भएको, यो विरोधी काम गर्नु हुँदैन, किनभने नीति विरोधन मारिन दूता। नीतिले भन्छ कसैको दूतलाई मार्नु हुँदैन, यो रामको दूत हो भने मार्नु हुँदैन। रावणले त तेरो मृत्यु निकट आइसकेको छ भाइ, त बस्दैनस् भनेको थियो, तर भगवान विभीषणले आएर गर्नुभयो हुँदैन, नीति विरोधी काम हुन्छ, बरु केही न केही दण्ड दिउँ, के गरौँ त भन्दा अङ्ग भङ्ग गरी पठिय बन्दर, यो बाँदरको अङ्ग भङ्ग पठाइदिउँ, के गर्यौँ त भनेर भन्दा हनुमानजीले पुच्छर निकाल्दै पुच्छर निकाल्दै सुँग्दै गर्नुहुँदो रहेछ, यसलाई त पुच्छरसँगको माया रहेछ। कपिके ममता पूछ पर सबै कहौँ समुझाई, तेल बोरीबाट बाँधी पुनि पावक देहु लगाई। ए मैले थाहा पाएँ यसको पुच्छरमा आगो लगाइदिउँ, ए घर घरबाट छिटो मौका यही हो, जाओ कसैले तेल लिएर आओ, तेल बोरी बटोरी कपडा लिएर आओ। किन भन्दा बाँदरको पुच्छरमा लगाइदिने आगो, अनि यसको पुच्छर जल्छ, यसलाई पहिचान पनि हुन्छ, बाँदरको माया पुच्छरमा भनेर भन्दा हुन्छ भने। ए गाउँबाट थाहा पाए दशानन रावणको जङ्गल तहस नहस गर्ने आइरहेछ अरे बाँदर। घरबाट कसैले तेल लिएर गए, कसैले तेल लिएर गए, कसैले मट्टी तेल लिएर गए, कसैले कपडा लिएर गए, कसैले झुम्रा लिएर गए, कसैले मजेद्रा, साराका सारा चिजहरू लगे। हनुमानजीले पुच्छर बाँधिदिनु भयो, धेरै ल्यायो नि त बढाइदिनु परेन, एक दुईवटा घरका भएको हुन्थ्यो, धेरै ल्याएका थिए। त्यो हनुमानजीको पुच्छरमा लगेर बाँड्दै त्यस पछाडि रावणले च्याप्प पुच्छर पकडो, कोलो सलाई लगाइदियो आगो। हनुमानजी चिबुको चढ्यो कपी कनकटा जय श्री राम गरेर हनुमानजी अट्टालिकामा चढ्नुभयो। धुइँ धुइँ आगो बल्न थाल्यो, अब सबै लङ्काहरू जल्न थाल्यो। मेघनाथले भन्यो, ए इन्द्र के हेरिराखेको, यो रावण यो बाँदरले त सक्न आँटो, आगो लाग्न आँटो, छिट्टो पानी पार न।
तिमी र म त साथी साथी। इन्द्रले भने ठिक छ म पारिदिन्छु भनेर घडाङ गुडुङ गरेर आकाशहरू धुलो मैलो भयो। हनुमानजीले माथि हेरेर भन्नुभयो, इन्द्रे यो कतिखेर रावण मार्ने भनेर स्तुति गर्ने तिमीहरू, रावण मार्ने भनेर स्तुति गर्ने तिमीहरू, अहिले मैले यो लङ्का दहन गर्न आँटेँ, तिमीले किन पानी पार्न आँटेको भनेर भन्दा इन्द्रले भने हनुमान छिटो गर न, मैले पानी भरेर लिएर आएको छुइनँ, के छ त भन्दा पेट्रोल भरेर लिएर आएको छु, आगो चिलाउनु माथिबाट खाइदिन्छु। भक्तवत्सल भगवानको पानी बोकेको छैन, पेट्रोल बोकेको छु, तिमीले कहिले यो लङ्का दहन गर्छौ भनेर पर्खिरहेको छु। चारतिर हनुमानजी मडारिन थाल्नुभयो, साराका सारा घरहरू आगो लाग्न थाले, तर एउटा घरमा आगो लागेन। कहाँ? जुन घरबाट चन्दा आएको थिएन, जुन घरबाट दान आएको थिएन, त्यो घरमा आगो लागेन। कसको घर थियो त्यो? अघि बुझिसक्नु। कसको? विभीषणको, जसको तुलसीको मुठमा राम नाम लेखेको थियो। सबैले चन्दा दिएका थिए, झुम्रो दिएका थिए, मट्टीतेल दिएका थिए, कसैले ताली बजाएका थिए। अब के अरे चन्दा दिएपछि त प्रसाद त दिनु परेन, सबैका घरमा आगो लाग्यो भयो, प्रसाद यही भयो। गलत कार्यमा चन्दा दिनु हुँदैन, त्यही भएर राम्रो कार्यमा चन्दा दिनुपर्छ। हेर्नुहोस् त यस्तो ठाउँ पाइन्छ। अब हनुमानजीले भन्नुभयो किन दिनु भएन त विभीषणलाई भन्दा उनले न झुम्रो दिए, न तेल दिए, न ताली बजाए। त्यसै त प्रभुको हरिको मन्दिर त्यसो भएको हुनाले उनको घर सुरक्षित रह्यो। त्यस पछाडि भगवान श्री, त्यस पछाडि हनुमानजीले सारा लङ्काहरू कति जलो अनि समुद्रमा गएर छलाङ मार्नुभयो, पुच्छर सहित निभाउनुभयो, सीता माताको चरणमा आउनुभयो। मातु मोहि दिजे कछु चिन्ह जैसे रघुनायक मोहि दिन्न। हे माता अब मलाई चिन्ह दिनुहोस्। यति खुसी हुनुभयो, अब छिट्टै रावणलाई भनिदिनु, म याद गरिरहेको छु। माता अब पिर नलिनुहोस्, रावणको अन्त्य हुने बेला आइसकेको छ, तर केही न केही चाहिँ चिन्ह दिनुहोस् मलाई भन्दा चूडामणि उतारी तब दयौ हरस समेत पवन।
पवन सुत लय।
त्यस पछाडि सीता माताले शिरको जुन यो सिउँदोको हुन्छ नि चुल्ठोमा लागेको त्यो सिन्दुरहरू हेर्नुहोस्, त्यो सिन्दुर निकाल्नुभयो। शिरको भूषण, शीशको फुल, शिर रत्न, शिरको चुल्ठोबाट निकालिएकोलाई चूडामणि भनिन्छ। चूडामणि उत्तरै सब दिन्न, त्यो चूडामणि दिनुभयो। हनुमानजीले पोको पारेर जय श्री राम भनेर माताका सीताका चरण कमलमा प्रणाम गरेर हनुमानजी फर्केर आउनुभयो। रामका चरणमा आएर प्रणाम गरेर रामलाई सारा कुराहरू बताउनु भयो। सबैजनाले प्रशंसा गरे हनुमानको। बोलो हनुमन्तलाल भगवानको, पवनपुत्र हनुमानको, हनुमानको प्रशंसा गरे। अब सबैजना भेला भएर समुद्रको तटमा आए। सेतु बन्धन रामेश्वर, अब रामेश्वरको स्थापना, लङ्कामाथिको चढाइ भोलिको कथामा। आजलाई सुन्दर काण्डको प्रसङ्ग सँगसँगै हनुमानजी सीता मातालाई खोज खबर गरेर चूडामणि ल्याएर श्री रामलाई दिएर त्यस पछाडि अब समुद्रमा पुल बाँध्ने निर्णय गरेर नल र नीलको दानवको सहायताले भोलि भगवान लङ्का विध्वंस, 14 वर्षको वनवास पछाडि राज्य सिंहासनमा बसेर यसरी राज्य गरिबक्सनुहुन्छ। अहिलेको प्रसङ्ग।